Hello everyone, good afternoon and सेवानी सबैजनालाई हो। आज चाहिँ म के देखाउन आँटेको छु तपाईँहरूलाई भन्दाखेरि हाम्रो स्कुलमा चाहिँ जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हो, जतिलाई जोजनालाई कतिलाई कम्प्युटर आउँदैन त्यति राम्रो होइन, त्यति राम्रो आउँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो कम्प्युटर टिचरले चाहिँ को को इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई कम्प्युटर सिकाउनु हुँदैछ। अन्त हेरौँ आजदेखि सुरु ग्रुप ए एन्ड बी गरेर बनाएको छ होइन। अनि म चाहिँ अलिअलि अवसर मैले चाहिँ सिकिनँ, सो उहाँहरूले सिक्दैछ, अब तपाईँहरूलाई पनि देखाउँछु ल। अनि कतिजना स्टाफ पनि बस्नुहुन्छ। अनि यतापट्टि चाहिँ computer class cum staff room छ हो, हेर्नुहोस्। अनि यहाँ चाहिँ कम्प्युटर सिकाउनु हुँदैछ सरले हो। अब उहाँलाई सोध्छु म के के सिकाउनु हुँदो रहेछ भनेर होइन।
यो बिचमा यो बिचमा के हुन्छ भन्दाखेरि ठुलो हुन्छ।
यहाँनिर चाहिँ सिकाउनु हुँदो रहेछ। यता हुनुहुन्छ कम्प्युटर टिचर चाहिँ हो, यहाँनिर सिकाउनु हुँदैछ हेर्नुहोस्।
अब तपाईँको यो एउटा फाइल ओपन भयो। अब यसमा चाहिँ तपाईँको के के हुन्छ भन्दाखेरि अब यसमा तपाईँले लेख्नुको लागि तपाईँको किबोर्ड हुन्छ होइन, अब किबोर्डले तपाईँले लेख्नु पर्यो, के लेख्नु पर्यो भने हजुर तपाईँ के लेख्नुहुने, जे लेख्दा पनि भयो, तपाईँको आफ्नै नाम लेख्दा पनि भयो, टाइपिङ
अनि यता पनि बस्नु भएको छ एकजना म्याम, यहाँ चाहिँ सिकाउनु हुँदैछ, यहाँनिर सिकाउनु हुँदैछ हो।
एउटा है किताब भएको भए तपाईँले टाइपिङ
ओपन गर्नु क्लोज गर्नु हो। यहाँनिर आज चाहिँ सुरु मात्रै हो। अन्त कति इन्ट्रेस्टेड हुनुहुन्छ सुषमा दिदी?
अब घुमाएँ
है, सिक्नै पर्यो नि त है। यहाँनिर सिकाउनु हुँदैछ।
बेसी भयो, माथि लग्नुहोस्।
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो स्कुलको कम्प्युटर टिचर होइन। अनि उहाँले चाहिँ सिकाउनु हुँदैछ हाम्रो स्टाफलाई कतिजनालाई। अनि तपाईँले चाहिँ के के सिकाउनु भनेर चाहिँ प्लान मिलाउनु भएको छ?
प्लान चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ आज हामीले है नन टिचिङहरूलाई एकदम कम्प्युटरमा अलिक कम्प्युटरको लागि अलिक ज्ञान दिने है, अलिकति सिकाउने हामीले योजना गरेको छौँ र यसमा आजदेखि हाम्रो सुरु भएको छ। अन्त फर्स्ट सबैभन्दा पहिला चाहिँ हामीले के सिकाउने भन्दाखेरि अलिकति टाइपिङ गर्नु है, मेन कुरो लेख्नु सबभन्दा पहिला, लेख्दै लेख्दै बिस्तारै त्यहाँदेखि हामी एक्सेल पनि सिकाउने है, माइक्रोसफ्ट एक्सेल इम्पोर्टेन्ट जति पनि एक्सेलको छ माइक्रोसफ्ट एक्सेल भयो र माइक्रोसफ्ट पावर पोइन्ट पनि सिकाउने हामीले निर्णय गरेका छौँ। र साथमा हाम्रो एचएमलाई पनि धेरै धेरै धन्यवाद, उहाँको इनिसिएटिभ एकदम राम्रो छ र हामी अझै पनि हामीले एक दुई महिना जस्तो हामीले अझै यसलाई अझै अघि बढाउने हामीले सोचेको छौँ।
हस्, धन्यवाद। अब यहाँनिर चाहिँ एचएम हुनुहुन्छ होइन। अनि एचएमको मुखबाट पनि सुनौँ दुई चार कुराहरू। सरले चाहिँ के सोच्नु भएर चाहिँ स्टाफले पनि कम्प्युटर सिकोस् भन्ने विचार आयो?
के भन्दाखेरि चाहिँ बेसिकली हाम्रो अब स्टुडेन्ट्स are learning computer है, थ्रु कम्प्युटर क्लास आइसिटीले लिनुहुँदैछ। बट हाम्रो स्टाफमा पनि कतिजनाले they are अलिक ल्यागिङ, कम्प्युटर एजुकेसन राम्रो छैन, कतिजना धेरैले कोर्स गर्नु भएको छैन कम्प्युटर कोर्सहरू। सो त्यसै कारणले गर्दा I thought कि अब हाम्रो यो स्टाफले पनि सिकोस् है, जो जो नन टिचिङ स्टाफ भयो अथवा टिचिङ स्टाफ भयो, हाम्रो बेसी 10-11जना हाम्रो अहिले निक्लेको छ, 10जनालाई हामी सिकाउँदैछौँ। त्यो यो चाहिँ के हो भन्दाखेरि it is a part of teachers professional development. हामीले जुन चाहिँ मर्निङ एसेम्ब्लीमा स्पिचहरू गर्छ, इन्फर्मेटिभ स्पिचहरू टिचरले गर्नुहुँदैछ, त्यस्तै प्रकारले यो पनि आज हामीले एउटा special coaching class for learning basic computer education भनेर हामीले एउटा सुरु गरेको छौँ। यो चाहिँ हाम्रो कहिले हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कुनै पनि अफ पिरियडमा है, कुनै पनि हाम्रो सेड्युल मिलाएको छ, हामीले यसको त सेड्युल नै हामीले गर्दैछौँ। अनि यसको टिचर चाहिँ हाम्रो आइसिटी है, हाम्रो आइसिटी हुनुहुन्छ। अनि एकजना अझै एउटा सर जसले कम्प्युटर जान्नुहुन्छ है, जिटी नेपाली, उहाँले पनि यो लिनुहुन्छ। अनि यसमा चाहिँ मैले उहाँहरूलाई डाइरेक्सन दिएको छु कि एटलिस्ट उहाँले रुटिन बनाउने, फर्मेटहरू, टेबल बनाउने है, how to create folders है, अनि यो कुराहरू फाइल म्यानेजमेन्ट कसरी गर्छ, अनि कम्पोनेन्ट, कम्प्युटरको कम्पोनेन्टहरू के के छ यो कुराहरू है, सर्टिङ कसरी गर्छ, खोल्छ कसरी खोल्छ, सानो सानो कुराहरू, बेसिक कुराहरू चाहिँ सिकोस् भन्ने मेरो सोच हो। अनि उहाँहरूले माइक्रोसफ्ट वर्डमा लेख्ने, एप्लिकेसन लेख्ने, कसैलाई अब जानेको छ भने कसैलाई सोध्नु परेको छ पर्ने हुँदैन। अब नजान्ने कारणले गर्दाखेरि कम्प्युटर टिचरै बोलाइरहेको हुन्छ, त्यसै कारणले गर्दाखेरि सबले सिकोस् भन्ने कुरा मेरो क्वेसन बनाउनु सिक्नु, क्वेसन्स बनाउनु सिक्ने, अरू धेरै कुराहरू जस्तै अब तपाईँको एक्सेल भयो, एक्सेल त अलिकति टप लेभलमा आउँछ, तर पहिला यो चाहिँ तपाईँको यो वर्डमा चाहिँ टाइपिङ गर्नु चाहिँ इम्पोर्टेन्ट छ। जब टाइपिङ गर्नु जाने पनि एप्लिकेसन लेख्नु पनि सिकिहाल्छ, सबै कुरा सिकिहाल्छ। अनि फोल्डर क्रिएट गर्नु, आफ्नो फोल्डर बनाउनु, यो कुरा सानो सानो कुराहरू, बेसिक कुराहरू चाहिँ हामी सिकाउने यो हाम्रो प्लान छ। अनि यसमा सबैजना टिचर पनि एकदमै they are excited है। जतिजना यहाँनिर 10-11जना भएको छ, अझै उहाँहरू पुरा एक्साइटेड छ, उहाँहरूले पनि सिक्नु पुरा रहर रहेछ, मनमा रहेछ, मलाई थाहा भएको थिएन। जब मैले सुरु गरेँ उहाँहरूको मैले थाहा पाएँ कि उहाँहरूलाई पनि they are very much excited है, उनीहरूको लर्निङ एटिट्युड रहेछ भन्ने मैले बुझेँ।
Thank you sir. अनि सर यो चाहिँ होल इयर हुन्छ कि केही महिनाको लागि हो कि?
होल इयर चाहिँ हुँदैन। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि without hampering our regular classes है, म चाहिँ मैले एउटा रुटिन सेटअप गरेको छु, 7 to 8 period चाहिँ म्याक्सिमम् नन टिचिङ स्टाफको क्लास हुँदैन। सो नन टिचिङ स्टाफहरू चाहिँ 7 र 8 पिरियड चाहिँ उहाँहरूले सिक्नुहुन्छ। अनि धेरैले जान्दा पनि छ हाम्रो स्टाफमा, धेरै निकै आउँछ पनि, तर अलिकति मोर देन 40% चाहिँ अलिकति कम्प्युटर जान्दैन रहेछ। मैले त्यो देखेँ, they are lagging behind this computer knowledge. त्यसै कारणले गर्दाखेरि चाहिँ I thought यो सिकेको एकदम राम्रो। यसमा अब कतिजना सिनियर छ, यङहरूलाई मात्रै मैले बेसी प्रायोरिटी दिएको छु, किनभने यङहरूलाई भोलिको दिनमा उनीहरू अब अलिक अपडेट हुनुपर्ने हुन्छ। त्यसै कारण हाम्रो जति नन टिचिङ हाम्रो थुप्रै छ, नन टिचिङ अफिस एटेन्डेन्ट छ तपाईँको, इभन तपाईँको हाम्रो तपाईँको सिसिए पनि उहाँ आज हुनुहुन्छ है। सिसिए पनि मैले गराउनु लाउँदैछु, किनभने सिसिएको एकदमै रोल हुन्छ कतिवटा कुरामा। कोही बेला पिपिटी नहुँदाखेरि, पिपिआरटी नहुँदा सिसिएले क्लास लिनुपर्ने हुन्छ। तपाईँलाई डिजिटल क्लास अहिले त पुरा तपाईँ यहाँ स्मार्ट क्लासहरू चल्छ। सो कम्प्युटरको माउसै चलाउनु जानेन भने भोलिको दिनमा साह्रो पर्छ उहाँहरूलाई। त्यसै कारण उहाँहरू पनि they are very excited, उहाँलाई सिक्छ जस्तो लाग्छ मलाई। सिकेर अब कसरी टेबुलेसन गर्छ, कसरी रुटिन बनाउँछ, यो कुराहरू सानो सानो कुरा सिकाउँछ, यो हाम्रो सरले सिकाउनुहुन्छ होला।
Thank you sir. हुन्छ, लगातार सिकाइराख्नु भएको छ सरले हो।
छ, अब तपाईँको यो यु लेखेको चाहिँ के हुन्छ भने अन्डरलाइन हुन्छ, त्यसमा ट्राई गर्नुहोस् त अप्सनहरू। अब फेरि त्यो अन्डरलाइन
यता पनि
त्यतापट्टि
लु लु, अब चाहिँ कम्प्युटरमा तिरिरी हुनुपर्छ है। एक सा एक। अन्त त अनि सर अब यहाँनिर सिकाउनु हुँदैछ सरले होइन, कतिजना जस्तो चाहिँ रहेछ टिचरहरू इन्ट्रेस्टेड कम्प्युटर?
अहिले चाहिँ धेरैजना इन्ट्रेस्ट छ, तर अब कतिजना चाहिँ आज आउनु भएन है, जसको नाम थियो, तर अब अरू उहाँको रिप्लेसमा हुँदैछ। यसमा हाम्रो चाहिँ टोटल चाहिँ 12 भएको छ अहिले, 12जना 12जनाले चाहिँ इन्ट्रेस्ट गर्नुहुँदैछ होइन। अनि सायद 12जनामा कतिजना जान्दा पनि छ है, तर कतिजना चाहिँ एकदमै जान्दैन रहेछ है। त्यस कारणले गर्दाखेरि एकदम राम्रो। हामीले त जस्ट यो एउटा फेसिलिटेट मात्रै गरिदिएको मैले त, किनभने हाम्रोमा स्कुलमा रिसोर्सेस छ, यसलाई अब स्कुल घरमा गएर त सिक्नु सक्दैन, घरमा गएर त सिक्छु भन्दा हुँदैन, किन घरमा कम्प्युटर हुँदैन है कतिजनाको। त्यसै कारणले गर्दाखेरि स्कुल चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामीले हरेक कुरा सिक्नु सक्छ, सिकाउनु सक्छ अरूलाई। अनि हाम्रो काम चाहिँ मेन चाहिँ नानीलाई सिकाउनु, हामीले सिकेर नानीलाई सिकाउनु चाहिँ हाम्रो मेरो लाग्छ, मलाई लाग्छ त्यो हुनुपर्छ हाम्रोमा, त्यो हाम्रो एटिट्युड हुनुपर्छ, त्यो बिहेभियर हुनुपर्छ हाम्रोमा। अनि हाम्रो टिचरहरूलाई चाहिँ हाम्रो यो नन टिचिङ स्टाफ अथवा टिचर चाहिँ हाम्रो दुईजना जस्तो छ, नन टिचिङ स्टाफ म्याक्सिमम् छ, उहाँहरूलाई पनि बेला बेला क्लास गर्नुपर्ने हुन्छ। त्यसै कारणले उहाँले पनि यो कुरा सिकेको छ भने चाहिँ नानीलाई नै फाइदा हुन्छ। यो चाहिँ त्यस्तो खासै त्यसै कारणले गरेको यो चाहिँ।
हस्, thank you sir.
फेरि यता अलिक यता गर्नुहोस् होइन, अब यता सिधा छ, यो गर्दा पनि हुन्छ हो, यो गर्दा पनि सर होइन, नभए यसो गर्दा पनि हुन्छ। यहाँ छ होइन, ट्याप गर्नुहोस्, सयबाट कति पर्सेन्ट सर्यो।
यता चाहिँ हुनुहुन्छ अनि कम्प्युटर टिचर अनि एचएम हो। अनि आज डे 1 थियो कम्प्युटर क्लास होइन, कस्तो कस्तो प्रकारको रियाक्सन भयो स्टाफबाट चाहिँ?
यहाँ डे वानको आज फर्स्ट डे हामीले चाहिँ यो कोचिङ है स्पेसल क्लास लगाएको थियो, अनि राम्रो भयो भन्ने सरको यहाँ सरलाई सोधिदिनु अलिकति, सरलाई यहाँ सर कस्तो फिडब्याक
सर कस्तो किसिमको रहेछ रेस्पोन्स, कस्तो दिनुभयो?
रेस्पोन्स आज राम्रै आएको छ। अब सोचेको भन्दा चाहिँ अलिक राम्रै भएको छ है एकदम। अब आज आउने भोलिको दिनमा पनि छ, भोलिको दिनमा पनि राम्रै हुन्छ भन्ने हामी आशा गरेको छौँ।
के चाहिँ सिक्यो होला आज चाहिँ यसो विचारमा?
आज विशेष गरी त एमएस वर्डमा है टाइपिङ गर्नु, एप्लिकेसन लेख्नु, नर्मल टाइपिङमा सिफ्ट क्याप्स लकको के हुन्छ है, किबोर्डहरूमा कुन कुन सर्टकट कीहरू कुन कुन थिच्दाखेरि कुन कुन फङ्सनिङ हुन्छ है, त्यो सबैहरू आज हामीले सिकाएको छौँ र उहाँहरूले सिक्नु पनि भएको छ। र अझै नेक्स्ट टाइम अझै योभन्दा अझै राम्रो गर्ने हामीले सोचेका छौँ।
यो class चाहिँ अब हाम्रो कन्टिन्यू हुन्छ जबसम्म उहाँहरू कम्पिटेन्ट हुँदैन, उहाँ जबसम्म उहाँ चाहिँ एकदमै कम्प्युटर स्किल पुरै जान्दैन तबसम्म हामी क्लास कन्टिन्यू गर्नेछौँ।
हुन्छ हुन्छ, thank
बेला बेला अब टाइमिङ कहिले पाउँछ हामीले सर, टाइम जहिले त्यति बेला हामी गर्नेछौँ। उहाँ सरले राम्रो सिकाउनुहुन्छ, उहाँ आइसिटी हुनुहुन्छ हाम्रो डिपार्टमेन्टको, अनि उहाँसँग अरूले पनि धेरै हेल्प गर्नुहुँदैछ, किनभने एकजना उहाँले मात्रै भ्याउँदैन, अरू टिचरहरूले पनि जो जसले कम्प्युटरको नलेज छ उहाँले गर्छ। अनि हाम्रो सायद मलाई लाग्छ कि आज हाम्रो स्टाफहरूले राम्रो इन्जोय पनि गर्यो जस्तो लाग्यो मलाई उहाँहरूको मैले यसो हेर्दाखेरि चाहिँ।
हस् हस्, thank you sir.
Thank you so much.
अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you, bye bye.